हर्कजीले त प्रकृति संस्कृति प्रविधि भन्नुहुन्छ, म त अरूले ढुङ्गा हान्छन्, म त ढुङ्गा बोकाउँछु भन्नुहुन्छ। कहीँ यो समानुपातिक समावेशिताको कुरो पनि छैन, पहिचान सहितको सङ्घीयताको कुरो पनि छैन। हामीले विरोध गरेका छैनौँ, विरोध गर्न जरुरी पनि छैन। ढुङ्गै बोक्न कसैलाई मन हुँदा हामीलाई चाहिँ आपत्ति हुनुपर्ने कुरो पनि भएन। तर एउटा कुरा सत्य हो, त्यो ढुङ्गै बोकेर अनि जनताले श्रमदानै मात्रै गरेर मुलुकको विकास हुन्छ भन्ने पनि यो हावादारी कुरा हो। गहिरो र व्यापक राजनीतिक चेतनाको अभाव भएको समुदायलाई चन्दा र श्रममा चाहिँ जोतेर मात्रै विकास हुन्छ भन्ठान्नु यो मलाई चाहिँ यो के सङ्गत लाग्दैन। एटलिस्ट श्रम संस्कृति पार्टी हामीले हाम्रो पार्टीको तर्फबाट धेरै आलोचना गरेका छैनौँ, सन्तुलित समीक्षा गरेका छौँ पाँचौँ बैठकमा। अब 5 वर्ष श्रम संस्कृति पार्टीको काम हेर्नुपर्छ भन्ने छ। सैद्धान्तिक वैचारिक आधार नभएको पार्टीको रूपमा त रहेकै छ। अब व्यवहारमा कति गर्नुहुन्छ त? अब यो ढुङ्गा बोक्ने, पानी पाइप तान्ने, बाटो बनाउने, पुल बनाउने, पार्क बनाउने आदि लगायतका वृक्षारोपण गर्ने, बाटो सफा गर्ने लगायतका कामहरू राम्रा काम हुन्। त्यसलाई हामीले चाहिँ आलोचना गर्न पर्दैन, आलोचना गर्न हुँदैन। श्रम गर्नुपर्छ भन्ने कुरासँग हाम्रो कुनै चाहिँ अन्यथा हुनै सक्दैन। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने ढुङ्गा बोकेर, घर बनाएर, पार्क बनाएर है, अनि पुल बनाएर, बाटो बनाएर अधिकार पाइन्छ त? त्यसो गरेर भ्रष्टाचार मुक्त हुन्छ त यो देश? सुशासन युक्त बन्छ त यो देश? त्यसो गर्दा इन्क्लुसिभनेस आउँछ, समावेशी लोकतन्त्र पाइन्छ, त्यसो गर्दा कार्यान्वयन हुन्छ, त्यसो गर्दा सामाजिक न्याय पाइन्छ, त्यसो गर्दा पहिचान सहितको सङ्घीयता पाइन्छ। प्रश्न चाहिँ यो हो। अनि ढुङ्गा बोक्ने, पुल बनाउने, बाटो बनाउने आदि इत्यादि काम राम्रो काम हो, तर चन्दा उठाएर गर्ने। चन्दादाताको चाहिँ कहीँ कतै नाम नामेसी लेखेको देखिँदैन। अलिअलि त पहिले पहिले त फलानाले यति चन्दा दिए, फलानाले यति चन्दा दिए भन्ने फेसबुकमा पनि आउँथ्यो। ताम्रपत्र नलाखे पनि, शिलापत्र नलाखे पनि, हैन, सङ्गमरमरमा नलेखिए पनि हिजोआज त्यो पनि केही चर्चै हुँदैन, हैन। श्रम संस्कृति पार्टीले हर्कजीले चाहिँ लौ पुल बनाउनु पर्यो, लौ बाटो बनाउनु पर्यो भन्नुहुन्छ, करोड जम्मा हुन्छ गुरुरु, हैन। दुमलिङमा पुल बनाउनु भयो, राम्रो काम हो। अब उहाँले चाहिँ एउटा ट्विनमा चाहिँ जाँदै गरेको बच्चाको फोटो राख्नुभयो, पैसा ओहिरिएर आयो, 1 करोड समथिङ चाहिँ खर्च भयो, 2 करोड समथिङ चाहिँ उठ्यो, 1 करोडभन्दा बढी चाहिँ बचत भएको कुरा चाहिँ हिसाबमा आयो। त्यो राम्रो कुरा छ, तर त्यहाँ नपुगेको कुरा के छ भने, वा हामीले उठाउनु पर्ने कुरा के देख्छु मैले भने, चन्दादाताहरूको नाम पनि, नाम ठेगाना अङ्क यसो शिलालेख बनाएर सङ्गमरमरमा राखिदिए भए हुन्थ्यो, ताम्रपत्रमा राखिदिए भए हुन्थ्यो। त्यो कुटी पनि बनाउन त एउटा टहरा पनि, पाटी पौवा, त्यो केही नहुँदा तपाईँलाई।
फेसबुकमा पनि सर विवरण चाहिँ सार्वजनिक गरिदिनु भएको भए हुन्थ्यो। यो नगर्ने कुराले दुई चारवटा प्रश्न उठ्ने भयो। एउटा त चन्दादाताले पैसा नदिएको भए श्रमदाताले श्रम गर्थे कि गर्दैनथे, उहाँहरूले खान पर्थ्यो, उहाँहरूले हिँडेर पुग्न पर्थ्यो, यातायातको खर्च चाहिन्थ्यो, पुलको चाहिँ के भन्छ सामग्री किन्न पर्थ्यो। भनेपछि श्रमदाता र चन्दादाताको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। अब चन्दादाताको चाहिँ प्रचार, इन्टरभ्यू नआउँदा अलिकति चन्दादाताहरूमा चाहिँ न्याय भएन कि भन्ने, उहाँहरूलाई होइन हामीलाई पर्दैन, हामीलाई काम भए भयो भन्ने पनि होला, तर श्रम संस्कृति पार्टीले चाहिँ न्याय दिनुपर्छ भन्ने हो, न्याय गर्नुपर्छ भन्ने हो। त्यो नहुँदा प्रश्न कसरी उठ्छ भने त्यो पैसा कसले दियो, त्यो पैसाको स्रोत के हो, कहाँबाट आयो त्यो पैसा, अदृश्य शक्तिले पो दियो कि कुनै शक्ति राष्ट्रले पो दियो कि मुलुकमा भएको चाहिँ नि पहिचानवादी आन्दोलनलाई चाहिँ समाप्त गर्नका लागि हैन श्रम संस्कृति पार्टी जन्माएर कसैले लगानी गर्दैछ कि भने जस्ता अवाञ्छित प्रश्नहरू उठ्ने ठाउँ बाँकी रहन्छ। त्यसकारण श्रम संस्कृति पार्टीले यो कुरा विचार गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। अब सुम्निमा पार्क के सुम्निमा पार्क कि सुम्निमा पार्क पो के बनाउँछु भन्नुभयो, गुरुरु पैसा ओहिरियो 16 करोड उठ्या छ भन्छ होला। आफ्नो संस्कृतिप्रतिको ममता मायाले गर्दाखेरि दिनुभयो होला पैसा, हैन। अब त्यो पैसालाई पारदर्शी र ढङ्गले सदुपयोग गर्दा अलि बढी राम्रो हुने। अर्को कुरा, चन्दादाताले श्रम संस्कृति पार्टीलाई दिएको चन्दा हो त्यो कि अमुक प्रयोजनको लागि दिएको? अमुक प्रयोजनको लागि दिएको हो भने, पुल बनाउने प्रयोजनको लागि दिएको हो भने, सुम्निमा पार्क बनाउनका लागि दिएको हो भने त्यहाँ श्रम संस्कृति पार्टीले राजनीतिक लाभ लिनु नैतिक दृष्टिकोणले उपयुक्त हो कि होइन? कि त श्रम संस्कृति पार्टीलाई हामीले दिएको चन्दा हो भन्न पर्यो र श्रम संस्कृति पार्टीले लगानी गर्न पर्यो, होइन हामीले सामाजिक काममा जनताको चाहिँ सुविधाको निम्ति चाहिँ हामीले यो चाहिँ चन्दा दिएको हो भन्ने हो भने श्रम संस्कृति पार्टीले त्यसको राजनीतिक लाभ एकलौटी पाउने अवस्था सिर्जना हुनु कतिको न्यायोचित हुन्छ, कतिको तर्कसङ्गत युक्तिसङ्गत हुन्छ भन्ने पक्ष चाहिँ विचारणीय र विवेचना योग्य बहस गर्न लायक पक्ष हो भन्ने एउटा लाग्छ। अब अरू कुरा त अब साथीभाइहरू त्यहाँ गएपछि चुनाव जित्न सकिन्छ भन्ने चाहिँ नि आकर्षणमा वारवारी चाहिँ त्यहाँ पसेको देखिन्छ। अब चुनाव जितेर के गर्ने भन्ने कुरा चाहिँ प्रश्न छैन। अब चुनाव जित्न चाहिँ हतारो छ। चुनाव जितेर के गर्ने हो त? हाम्रो हर्कजीले, मान्यजीले संसदमा बोलेको पनि हामी सुनिराखेकै छौँ, अरू मान्य साथीहरूले बोलेको पनि हामी सुनिराखेकै छौँ। त्यही हिजोका एमपीहरूले उठाएको भन्दा फरक खालको विषयवस्तु केही उठाउनु भएको देखिँदैन। श्रमको महिमा कति गाउने, उहाँले भन्दा धेरै राम्रोसँग श्रमको महिमा गाउने मान्छे छन् दुनियाँमा, होइन? अब हामीले चाहिँ संसदमा हुँदा, संविधान सभामा हुँदा जे विषयवस्तुहरू प्रस्तुत गऱ्यौँ ती अधिकारसँग सम्बन्धित थिए र त्यसले कुनै न कुनै रूपमा जनतालाई छाप छोडेको छ।
छोडेको छ। यो हामी दाबीका साथ भन्न सक्छौँ। चुनावकै बेलामा हामीले हाम्रो दृष्टिकोण अगाडि सार्यौँ, सुशासनको सम्बन्धमा अगाडि सार्यौँ, राज्य व्यवस्थाको समावेशिताको बारेमा अगाडि सार्यौँ, संविधान संशोधन गर्ने प्रसङ्गमा हामीले हाम्रा विचारहरू अगाडि सार्यौँ। मन्त्री परिषद चाहिँ 17 देखि 19 को बनाउन उपयुक्त हुन्छ भनेका थियौँ, त्यो चाहिँ उहाँहरूले पनि गर्नुभयो हैन। 17 देखि 19 को मन्त्री परिषद खर्च र कार्य सम्पादन वा सरकारी कामको व्यवस्थापनका हिसाबले ती दुईटालाई सन्तुलन गर्दा 17 देखि 19 वटा मन्त्रालय बनाएर जाँदा, त्यति नै मन्त्री राखेर जाँदा काम काटिन्छ भनेका थियौँ, त्यो गरेका छन् साथीहरूले। अब कार्य सम्पादन कस्तो छ त्यो त अब आउटपुटबाट हेर्ने हो, परिणामबाट हेर्ने हो। 68 जना सचिवलाई घटाएर 45 को सेरोफेरोमा राख्दा हुन्छ भनिएको थियौँ। 10 जना चाहिँ कटौती गर्ने गरी अहिले उहाँहरूले प्रस्ताव गर्नुभएको छ दरबन्दी। 68मा 10 भनेको 58, अझै चाहिने तपाईँलाई 45का हिसाबले गर्ने भने 13 जना सचिव अहिले पनि अनावश्यक। हामीले संसद 125 बनाए पनि चल्छ, 205 बनाए पनि चल्छ, 165 नै राख्दा पनि चल्छ, संसदको सङ्ख्या पनि घटाउँदा हुन्छ भनेका थियौँ। अब त्यो पनि घटाउने सोचमा चाहिँ उहाँहरू हुनुहुन्छ अरे भन्ने चाहिँ सुनिन्छ। अब कति घटाउनुहुन्छ थाहा छैन, तर घटाउने नाममा फेरि उहाँहरूले चाहिँ समानुपातिक समावेशीकरणलाई हटाउने भन्ने पनि छ। त्यसो गर्नुभयो भने फेरि हामीले चाहिँ एउटा ठुलो आन्दोलनमा जानुपर्ने अवस्था हुन्छ नेपाली जनताले। सङ्घीयता, प्रदेश सभा चाहिँ सबै खारेज गरिदिने, समन्वयकारी इकाइको रूपमा एउटा चाहिँ नि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री चाहिँ राखिदिने भन्ने खालको प्रस्ताव उहाँहरूको चाहिँ सम्मेलनले पास गर्यो भन्ने छ हैन। त्यस्तै हो भने त्यो अर्को दुर्घटना हुन्छ फेरि मुलुकको लागि। अब त्यसपछि अब यो मुलुकका धेरै पक्षमा हाम्रा विचारहरू मसिनो गरी हामीले ल्याएकै छौँ। सबभन्दा मुख्य कुरो निर्वाचन प्रणालीमा प्रत्यक्ष निर्वाचन प्रणालीलाई अन्त्य गरिदिने, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउने, सँगसँगै उपराष्ट्रपति पनि निर्वाचित हुने, ऐन कानुन बनाउनका निम्ति संसद स्वतन्त्र हुने, समानुपातिक समावेशी किसिमको निर्वाचन प्रणाली भनिरहँदाखेरि एउटा भोट पार्टीलाई, एउटा भोट उम्मेदवारलाई दिने खालको, सायद जर्मनीमा यस्तो सिस्टम छ क्यार। पार्टीले पाएको भोटबाट सिट सङ्ख्या निश्चित हुने, व्यक्तिले पाएको भोटबाट को भोट को मान्छे जाने भन्ने कुरा निश्चित हुने, नेताले तोक्ने होइन। अहिलेको समानुपातिक निर्वाचन प्रणालीमा प्रणालीगत रूपमै विकृति छ के तपाईँलाई, प्रणालीगत रूपमा। किन प्रायोरिटी भन्छ, क्लोज लिस्ट भन्छ। क्लोज लिस्टको प्रायोरिटी चाहिँ नेताले तोक्ने भएपछि, पार्टीले तोक्ने भएपछि ती समस्या हुन्छ। त्यो प्रायोरिटी पनि जनताले तोक्ने गरी चाहिँ पार्टी र उम्मेदवार दुवैलाई भोट हाल्न पाउने, एक मतदाता दुई भोट, एउटा पार्टीलाई एउटा चाहिँ उम्मेदवार दिने गरी गर्यो भने यो विकृति स्वतः समाप्त हुन्छ कि। उम्मेदवार दिँदैखेरि चाहिँ नि पैसा खाने, पैसा लिने, करोडौँ करोडौँ। हैन? राजेश्वरी गोल्छाले त सारा छाराष्ट पारिदिन् नि त। एमाले चाहिँ कारबाही गर्ने भनेको लु कारबाही गर्दा 7.5 करोड रुपियाँ तिमीहरूलाई चाहिँ मैले बुझाएको छु, कारबाही गर्ने मलाई त्यो पैसा फिर्ता ल्याउने कारबाही गर्ला भनेर राजेश्वरी गोल्छाले चाहिँ होइन इन्टरभ्यूमा भनेपछि चुपचाप नेताहरू। अनि विनोद चौधरी चाहिँ तपाईँलाई चाहिँ के भन्दाखेरि सांसद हुने, कहिले एमालेको सांसद हुने, कहिले काङ्ग्रेसको सांसद हुने, पुराना पार्टीहरूले यसरी चाहिँ तपाईँलाई इन्क्लुजनको, यसरी चाहिँ तपाईँलाई समावेशी लोकतन्त्रको, समानुपातिक निर्वाचन प्रणालीको दुरुपयोग गरेका छ। यसको अन्त हुनुपर्छ भन्ने हो। खोइ हाम्रो हर्कजीले त प्रकृति संस्कृति प्रविधि भन्नुहुन्छ, म त अरूले ढुङ्गा हान्छन्, म त ढुङ्गा बोकाउँछु भन्नुहुन्छ। कहीँ यो समानुपातिक समावेशिताको कुरो पनि छैन, पहिचानसहितको सङ्घीयताको कुरो पनि छैन, सुशासनको कुरो पनि छैन। संसदमा भाषण गरेर सुशासन हुनु पर्यो भनेर हुन्छ, त्यसको चाहिँ कहाँनिर समस्या छ त्यसको जड पत्ता लगाएर त्यो समाधान दिनु पर्यो नि। डाक्टरले चाहिँ तपाईँलाई रोगको कारण चाहिँ लक्षण र कारण चाहिँ पत्ता लगाएर अनि औषधि प्रेसक्राइब नगर्ने हो भने रोगी कसरी निको हुन्छ? त्यसकारण अब हामीले विरोध गरेका छैनौँ, विरोध गर्न जरुरी पनि छैन। ढुङ्गै बोक्न कसैलाई मन हुँदा हामीलाई चाहिँ आपत्ति हुनुपर्ने कुरो पनि भएन। तर एउटा कुरा सत्य हो, त्यो ढुङ्गै बोकेर अनि जनताले श्रमदानै मात्रै गरेर मुलुकको विकास हुन्छ भन्ने पनि यो हावादारी कुरा हो। अलिकति केही आफ्ना आवश्यकताहरू सानातिना कुराहरू होलान्, जनतालाई प्रेरित गर्ने कुरा होला, सरकारले मात्रै गरेर हुँदैन है, जनताको पनि समर्थन चाहिन्छ भन्ने कुरा होला। अनि आज चाहिँ हामीलाई अरबौँ खरबौँको चाहिँ तपाईँलाई प्रोजेक्टहरू चाहिँ ल्याउनु परेको छ, लगानी गर्नु परेको छ, होइन, उत्पादनमूलक कुराहरू चाहिँ ल्याउनु परेको छ। अनि खालि जनतालाई चाहिँ नि तपाईँको चन्दा उठाएर अनि त्यसपछि चाहिँ दाल भात खुवाएर श्रम गराएर हुन्छ तपाईँलाई? त्यसकारण यसलाई पनि सन्तुलित ढङ्गले श्रम गर्नु राम्रो कुरा हो, तर त्यसबाट मात्रै मुलुकको चाहिँ सम्पूर्ण विकास हुन्छ भन्नु दिवा स्वप्न हो, हवाई कल्पना हो। श्रम गर्नु नराम्रो होइन, जसले गर्नुभएको छ त्यो राम्रो हो। र चन्दादाताहरूको पनि त एउटा सीमा होला नि त, कहिलेसम्म कुन कस्तो कामको लागि चाहिँ कति चाहिँ चन्दा दिएर धान्नुहुन्छ त उहाँहरूले। चन्दा दिने भनेको फेरि चाहिँ खोइ अब हामीले नाम लिस्ट हेर्दाखेरि त ठुला चाहिँ पुँजीपतिहरू देखिँदैन, गोल्छा जस्तो चाहिँ ऊ जस्तोले दिएको त देखिँदैन, चौधरी जस्तोले। उहाँहरूको मन त पग्लिएकै छैन हर्कजीको ढुङ्गा बोकाइले। मन पग्लिएर चन्दा दिने भनेका भूपू सैनिकहरू, विदेशमा रोजगारी गरेर बसेका चाहिँ नेपालीहरू, जो मुलुकको चाहिँ नि दुःखले, गरिबीले, समस्याले विदेशमा चाहिँ बस्नुभएको छ, सानो नोकरी जागिरहरू गर्नुभएको छ, सानो सानो उद्यम व्यापार पनि गर्नुभएको होला। उहाँहरूले खाएर नखाएर चाहिँ तपाईँको बचाएर पठाएको पैसा। राज्यले चाहिँ सही ढङ्गको नीति, सही ढङ्गको व्यवहारद्वारा मुलुकको चाहिँ विकास गर्ने सिद्धान्त, विचार, दृष्टिकोण, नीति अगाडि सार्नु पर्नेमा अनि गहिरो र व्यापक राजनीतिक चेतनाको अभाव भएको समुदायलाई अनि चन्दा र श्रममा चाहिँ जोतेर मात्रै विकास हुन्छ भन्ठान्नु यो मलाई चाहिँ युक्तिसङ्गत लाग्दैन। एटलिस्ट कसैले यस्तो विश्वास राख्छ भने त्यो विश्वास गर्न पाउनु उहाँको अधिकार हो। हर्कजीले त्यस्तो विश्वासै राख्न पाउनुहुन्न तपाईँ भन्न हामी सक्दैनौँ। तर मैले हेर्दा त्यसरी मात्रै चाहिँ मुलुकको विकास हुँदैन।